मजाको टिभीमा अब नायिका स्वस्तिमा खड्काका बारेमा छोटो मिठो चर्चा गरौँ दर्शक। यति बेलाको टक अफ the town हुन् नायिका स्वस्तिमा खड्का। सिने नगरीमा चर्चाको शिखरमा छिन् नायिका स्वस्तिमा खड्का, किनभने उनको कामले तारिफमाथि तारिफ पाइरहेको छ, उनलाई अवार्डले पछ्याइरहेको छ। ब्याक टु ब्याक अवार्डहरू पाइरहेका छन् स्वस्तिमा खड्काले। 2 महिनाको अन्तरालमा मात्रै उनले 3वटा अवार्डहरू जितेर ह्याट्रिक गर्न सफल भएका छन्। पछिल्लो समयमा गत वैशाखमा उनले नेपाल ग्रामीण चलचित्र महोत्सवमा अवार्ड पाएकी थिइन् भने यता अहिले शुक्रबार उनले एलजी सिने सर्कल अवार्ड पाइन् भने शनिबार गोपीकृष्ण नेसनल फिल्म अवार्ड पनि उनले जित्न सफल भएकी छन् स्वस्तिमा खड्काले। उत्कृष्ट अभिनेत्रीको अवार्ड ब्याक टु ब्याक उचालिरहँदाखेरि स्वस्तिमाको चर्चा सिनेवृत्तमा निकै नै चुलिएको छ। सामाजिक सञ्जालमा पनि खुबै चर्चा भइरहेको छ स्वस्तिमाको। स्वस्तिमा आफ्नो कामलाई मिलेको प्रशंसा र अवार्डहरूले निकै पुलकित भइरहेका छन् भने यता उनका श्रीमान निश्चल बस्नेत पनि खुसी नहुने त कुरै भएन। यी दुईले मजाको टिभीमा चाहिँ अवार्ड जितिसके पछाडि मजाको कुराकानी पनि सेयर गरेका छन्, जुन भिडियो तपाईँले मजाको टिभीमा हेरिसक्नु पनि भयो नै होला। जे होस्, कमर्सियल फिल्म र आर्ट फिल्म दुवै चलचित्रमा मजाले जमेकी छन् नायिका स्वस्तिमा खड्का। स्वस्तिमाले बुलबुल, चिसो मान्छे जस्ता चलचित्रमा आफूलाई फिट देखाएकी छन् भने यता कमर्सियल सिनेमामा पनि उनले आफ्नो मजाको काम देखाएकी छन्। होस्टल रिटर्न होस् या त चक्कापञ्जा 2, नाइ नम्बर 5, होइन, दिमाग खराब, लभ लभ लभ, जय भोले, हजार जुनीसम्म, घामट सेरे, पशुपति प्रसाद 2 जस्ता व्यावसायिक चलचित्रमा पनि उनी फिट छिन् स्वस्तिमा खड्का। भने अब कति सिनेमा चले कति सिनेमा चलेन त्यो आफ्नो ठाउँमा छ, तर स्वस्तिमा उनको भूमिकालाई लिएर भने सिरियस नै छन्। अब उनले आफै बनाएको चलचित्र बेहुली फ्रम मेघौली अनि प्रकाश सपुतसँग उनले गर्न लागेको चलचित्र बसन्तले भने कस्तो गर्ने हो त्यो चाहिँ हेर्न बाँकी छ। उनलाई यी चलचित्रले कुन कुन अवार्ड दिलाउने हुन् त्यो पनि अब आगामी वर्ष थाहा भइ नै हाल्ला। र यो वर्षको सुरुवातमै 3वटा अवार्ड जित्न सफल भएकी स्वस्तिमालाई आगामी असारमा चाहिँ नेपाल सरकारले बाँड्ने राष्ट्रपति रामचन्द्र पौडेलको हातबाट बाँडिने अवार्ड नेसनल फिल्म अवार्डमा भने के गर्लिन् त? यसपालि उत्कृष्ट अभिनेत्रीको अवार्ड उनले जित्न सफल होलिन् त नेसनल फिल्म अवार्डमा, त्यो भने प्रतीक्षाको विषय बनेको छ। उसो त अब उनले यसअगाडि पनि बुलबुल चलचित्रबाट नेसनल फिल्म अवार्ड नजितेकी भने होइनन्। अब यसपालि दिमाग खराबले पनि उनलाई चाहिँ राष्ट्रको एकदमै प्रेस्टिजियस अवार्ड नेसनल अवार्ड जिताउन सफल होला कि नहोला त्यो भने हेर्न बाँकी नै छ। स्वस्तिमा खड्का आफ्नो करियरको पिकमा छन् यति बेला। उनी अभिनेत्री मात्र रहेनन्, अब मतलब निर्मात्री पनि भएका छन् स्वस्तिमा खड्का। उनले आफै लगानी गरेर बनाएको चलचित्र बेहुली फ्रम मेघौलीको पोस्टर रिलिज भए सँगसँगै यो चलचित्रको चर्चा पनि मजाले नै चुलिएको छ सिनेवृत्तमा। सिनेमाको पोस्टरले धेरैको ध्यान खिचेको छ दर्शकवृन्द। सँगै अब उनको जर्नी, उनको यो सिनेमाको भनौँ न प्रड्युसरको जर्नी कस्तो होला, सिनेमाले कस्तो गर्ला त्यो भने हेर्न बाँकी छ। यसै पनि पछिल्लो समयमा नेपाली सिने नगरीमा चाहिँ फिमेल आर्टिस्टहरूले पनि मजाले काम देखाइरहेका छन्, गजबको काम गरिरहेका छन्। मेल डोमिनेट फिल्म मार्केटमा मतलब हिरोसेन्ट्रिक सिनेमाको बजारमा यो बेला भाष्य पनि परिवर्तन भइरहेको छ। एक हिसाबले भन्यो भने फिमेलले लिड गरिरहेका छन् चलचित्र नगरीमा, चाहे त्यो अब मेकिङको मामलामा होस् या सिनेमा डिरेक्सनको मामलामा होस् या त अभिनयमा नै किन नहोस्। अहिले हाम्रा लेडिजहरू पनि कोहीभन्दा कोही कम छैनन्। सिनेमानगरीको रुलिङ लेडिजहरूको नाममा अग्रस्थानमा रहेको नाम हो स्वस्तिमा खड्का। अबको स्वस्तिमाको बाटो कस्तो होला त्यो पनि हेर्न बाँकी नै छ। उसो त उनलाई श्रीमान निश्चल बस्नेतको पनि दरिलो साथ मिलेको नै छ। उनका हरेक कदममा निश्चलले मजाले साथ दिएका छन्। बिहे गरे पछाडि हिरोइनहरू चल्दैनन् सिनेमामा भन्ने भाष्य पनि स्वस्तिमाले परिवर्तन गरिदिएका छन् सिनेनगरीमा। स्वस्तिमा तिनै नायिका हुन् जो बिहे गरे पछाडि नै चलेकी हुन् सिनेनगरीमा। म्युजिक भिडियोदेखि लिएर विभिन्न ब्रान्डहरूसँगको टाइअप नै किन नहोस्, ब्रान्ड इन्डोर्समेन्टमा स्वस्तिमाकै खोजी हुने गरेको छ पछिल्लो समयमा। फिल्म समीक्षकदेखि लिएर आम पब्लिकलाई पनि आफ्नो अभिनयले रिझाउन सक्ने नायिका हुन् स्वस्तिमा खड्का। उनलाई पुनः एकपटक मजाको टिभी तर्फबाट मजाको शुभकामना छ। याद गर्नुहोला कि 2 महिनाको अन्तरालमा 3 अवार्ड जितेर चाहिँ ह्याट्रिक गरेका छन् स्वस्तिमाले। अब उनको सिनेमा दिमाग खराबले पनि के भन्छ अवार्डमाथि अवार्ड पाइरहेको छ। एलजी सिने सर्कलमा मात्रै 5वटा विधामा उनको चलचित्र दिमाग खराबले अवार्ड जितेको छ। गजबको काम। अब शुभकामना छ बेहुली फ्रम मेघौली अनि बसन्त चलचित्रका लागि नायिका स्वस्तिमा खड्कालाई। तपाईँ दर्शकलाई चाहिँ स्वस्तिमा खड्काको काम कस्तो लाग्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ दिन नभुल्नुहोला र स्वस्तिमालाई हाम्रो तर्फबाट पुनः एकचोटि मजाको शुभकामना छ। मजाको टिममा अब पल शाहको बारेमा छोटो मिठो चर्चा गरौँ दर्शकवृन्द। पल शाह नामै काफी छ। अब पल शाहको चलचित्र हेर्नका लागि मानिसहरू कति व्यग्रताले प्रतीक्षा गरिरहेका रहेछन्, पललाई ठुलो पर्दामा आम पब्लिकले कति धेरै मिस गरिरहेका छन् भन्ने कुरा त अब यसपालि मजाले नै देखिएको छ। पल शाहको चलचित्र पुजार सार्की जहाँ जहाँ चल्यो त्यहाँ त्यहाँ पलको खोजी निकै नै भयो। सबै ठाउँमा त अब फिजिकली पल शाह पुग्न सम्भव पनि भएन, तर जति पनि ठाउँमा पल शाह हल भिजिट गर्न या त भनौँ अब आम दर्शकसँग चाहिँ साक्षात्कार गर्न गएका छन्, त्यहाँ त्यहाँ माहौल अर्कै देखिएको छ। क्रेज होस् त पल शाहको जस्तो होइन त, के देश के विदेश यत्र तत्र सर्वत्र पल शाहको क्रेज थामी नसक्नुको नै देखियो दर्शकवृन्द। उनी जापान पुग्दा त्यहाँको माहौल त तपाईँले अब कस्तो भयो देखिहाल्नुभयो। हामीले मजाको टिममा यो बारेमा भिडियो पनि बनायौँ, तपाईँले त्यो हेर्नु पनि भयो होला। त्यहाँ देखेको उनको क्रेजका बारेमा चाहिँ भिडियोमा हेरेर धेरै कुरा तपाईँले थाहा पाइसक्नु भएको छ। र नेपालमा पनि उनी हल भिजिटमा जहाँ जहाँ गएका छन् थामी नसक्नुको भिड देखिएको छ। उनलाई एक झलक हेर्नका लागि, उनलाई छुन, उनलाई अटोग्राफ, उनीसँग अटोग्राफ लिनका लागि, पलसँग एक सेल्फी आफ्नो मोबाइलमा सम्झना स्वरूप क्लिक गर्नका लागि आम दर्शकको चाहिँ भिड लाग्ने गरेको छ। उनी जहाँ जहाँ पुग्छन् त्यो भिड उस्तै नै देखिन्छ, चाहे राजधानीका गल्लीहरूमा होस् या त मोफसलका बजारहरूमा, सहर अनि गाउँमा, कहाँ कहाँ मात्रै छैन होइन। उनी सिनेमा छायाङ्कनका लागि पुग्ने दूर दराजका गाउँहरूमा पनि उनको क्रेज उस्तै नै देखिएको छ दर्शकवृन्द। उनी जेल जानुभन्दा अगाडि उनको क्रेज जस्तो थियो, अहिले उनको क्रेज त्योभन्दा कैयौँ गुणा बढी देखिएको छ। रातको 1 बजे सिनेमाको हल भिजिटमा जाँदा पनि पलसँग सेल्फी खिच्नका लागि हजारौँ दर्शकको भिड लाग्ने गरेको छ। मतलब के भने के रात के दिन के बिहान के साँझ, हर पल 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 पल, मतलब पल शाहको याद टाइपको नि त होइन। जे होस् पल शाहको क्रेज बवालै देखिएको छ पछिल्लो समयमा सिने बजारमा हेर्ने हो भने। पल शाह उनको सिनेमा पुजार सार्कीको प्रमोसनल टुरका लागि यति बेला पश्चिम नेपालको भ्रमणमा रहेका छन् र उनी सिनेमाका निर्देशक दिनेश राउतको साथमा नेपालगञ्ज पुगेका थिए। त्यहाँ पुग्दाखेरि त्यस्तै नै देखियो। नेपालगञ्जको सिने रोयल र क्युएफएक्सका हलहरूमा पल शाह आउने जानकारी पाए पछाडि मानिसहरू घन्टौँ कुरेर बसेका थिए पल शाहका लागि। पल शाहलाई आफ्नै ठाउँमा आफ्नै प्रिय सिनेमा हलमा देखिसके पछाडि आम पब्लिक खुसी नहुने त कुरै भएन। पललाई भने दर्शकसँग फोटो खिच्न, अटोग्राफ दिन भ्याइन भ्याइन भयो र खास पलले पनि यो सब चिजहरूलाई चाहिँ इन्जोय गरिरहेका छन्। उनी आफै पनि यो सब चिजहरूको एक हिसाबले भन्दा भोका थिए होइन। सिनेमामा पनि उनको क्रेज यो लेभलको होला भनेर चाहिँ उनले सोचेका पनि थिएन, तर अहिले उनले भोगिरहेका छन्, इन्जोय गरिरहेका छन् यी सब चिजहरूको। न हलमा बडीगार्ड लिएर पुगेका छन्, न त कुनै सानपट्टि दिएका छन्। उनी आम पब्लिकका हिरो हुन्, आम दर्शकसँग नै उनी झुम्मिन रुचाउँछन्, आम पब्लिकको बिचको कथा व्यथाहरूलाई चाहिँ उनी बुझ्न चाहन्छन् अनि पर्दामा पनि त्यही किसिमको अभिनय गर्न चाहन्छन् पल शाह। त्यही भएर त गाउँ गाउँमा बस्ती बस्तीमा उनी हिट छन्। त्यही भएर त उनलाई चाहिँ भनौँ न अब यो नेपालगञ्जको प्रचण्ड गर्मीमा पनि दर्शकले घन्टौँ कुरेर बसेका छन्। उनीसँग छोटै सही तर एउटा यादगार पल बाँचेका छन् आम पब्लिकले पनि। नेपालगञ्जको सिने रोयलमा शनिबार 8वटा सोजहरू हाउसफुल हुनु पक्कै पनि एउटा आम पब्लिकको पलप्रतिको माया नै हो, उनको सिनेमा पुजार सार्कीप्रतिको माया नै हो। आज उनको गृह जिल्ला दाङमा उनलाई देखाइएको माया र अब भोलि धनगढीमा उनलाई भेट्न, उनलाई हेर्न आउने पब्लिकको उपस्थितिले पनि त्यही कुरा बोल्छ कि पल शाह जनताको हिरो हुन्, उनी पछिल्लो समयका सुपरस्टार हुन्। मेला महोत्सवदेखि लिएर सिनेमाका विभिन्न कार्यक्रमहरू हुँदै अब इभन उनको सुटिङ स्थलमा आम पब्लिक पुगेको कुराकानी त्यो गजबको क्रेज देखिएको छ। आम पब्लिकले चाहिँ पल शाहलाई मन पराएका छन्, उनको कामलाई मन पराएका छन्। पुजार सार्कीमा उनले जे जस्तो भूमिका गरेका छन् त्यो भूमिकालाई मन पराएका छन्। उनको काम तपाईँ दर्शकलाई चाहिँ कस्तो लाग्छ? पुजार सार्की तपाईँले हेर्नु भएको छ कि छैन? हेर्नु भएको छ भने तपाईँलाई कस्तो लाग्यो यो सिनेमा? पल शाहको सिनेमाको काम तपाईँलाई कस्तो लाग्यो? तपाईँ प्रतिक्रिया दिन सक्नुहुन्छ र पल शाहलाई केही मेसेज छ भने पनि तपाईँ कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। पल शाहले मजाको टिभीको भिडियोमा आएका प्रतिक्रियाहरू आफै पढ्ने गरेको भनेर पनि बताएका छन्। केही छ तपाईँको कुरा भने सभ्य भाषामा पल शाहका लागि तपाईँ लेख्न सक्नु नै हुनेछ है त।
नमस्कार सबैलाई, आज दाङबाट हामी हिँडिसकेका छौँ धनगढी। भोलि धनगढी 9 बजे एसटिएस सिनेमामा हामी भेट्नेछौँ। आज दाङको यात्रा एकदम रमाइलो भयो, दाङको बसाइ रमाइलो भयो। सो हामी अब सनसेट हुँदै हामी धनगढी आउँदैछौँ है त। See you there, thank you.
मजाको टिभीमा अब प्रेम गीत जोडीका बारेमा छोटोमिटो चर्चा गरौँ दर्शकवृन्द। प्रेम गीत जोडी, प्रदीप र पूजाको जोडी, प्रेम र गीतको जोडी, खासमा नेपाली सिनेमाको एउटा यस्तो उदाहरणीय जोडी हो यो जोडी कि जसको सिनेमा प्रेम गीतले धेरैको मन जितेको थियो। 8 वर्ष अगाडिको त्यो माहौल, त्यो बेलाको यो जोडीको क्रेज ओहो हो हो भनी साध्य छैन दर्शकवृन्द। त्यो बेला सिनेमा रिलिज पूर्व मैले यो जोडीसँग मजाको गफगाफ पनि गरेको थिएँ। सायद त्यो नै यी दुईले एकैसाथमा दिएको अन्तर्वार्ता, मजाले खुलेर कुराकानी गरेको एउटा अन्तर्वार्ता थियो। त्यस पछाडि यी दुई एकअर्कासँग टाढा टाढा भइगए, सम्बन्ध बिग्रिगयो, तर अहिले फेरि अब यी दुई यतिका वर्ष पछाडि चाहिँ एक भएका छन्। त्यो चाहिँ किन र के का लागि चर्चा गर्नेछौँ। तर सुरुमा एकपटक त्यो वर्षौँ अगाडिको त्यो एउटा अन्तर्वार्ताको त्यो माहौल, त्यो क्लिप्सहरू एकछिन हामी हेरौँ त है।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ।
अनि हो नि त, यो हो नि त माया प्रेम भनेको। लु हेरौँ त, यस्तो रातो लुगा लगाएको मेरो भतिजी अनि यस्तो गीत गाएको सुन्दा नि अब सुरुमा पल्टने काकालाई काकीलाई देख्दाखेरि फ्ल्याट भएको त त्यस्तै पो हुँदैछ है। म आफ्नो खुदको निजी
निजी काकी हो,
निजी काकी हो के भनेको त्यस्तो?
निजी भतिजी, निजी भतिजी नि भएको ठाउँमा निजी काकी हो कि
यो भतिजीसँग अलिकति म डाउट लाग्दैछ है। अस्ति त्यो सुटिङको त्यो देखाउँदै थियो, त्यसमा पनि बाइकमा हालेर रुवाउँदै कुदाउँदै थियो।
भतिजको पनि छ नि त, भतिजको पनि छ नि त बाहिर, अनि त्यही भएर क्या, अनि काकालाई पनि त्यही सोचेको।
भतिज भनौँ है, सत्य सत्य बोलौँ है, यो मेरो भतिजीलाई किन रुवाएको थियो
फिल्ममा?
फिल्ममा?
फिल्ममा रोइरहेको छु त म।
त्यो कहाँ प्याज काटिरहेको थियो, खिच्ने बेला यति मात्र खिच्यो, मुनिको प्याज चाहिँ देखाएन मान्छेले, मैले र भन्न ठान्छ।
ओहो, प्याज काटेको।
अनि त्यो मोटर बाइकमा लिएर डाँडा काँडा कुदाउँदै थियो त के गरेको त्यस्तो?
तपाईँले राम्रोसँग हेर्नुभयो कि भएन? उसले चाहिँ मलाई कुदाएको थियो,
अनि के हो काका?
अनि चानस मारेको भन्दै थियो त्यस्तो।
अनि पहिला चाहिँ उसले चानस मार्यो, त्यसपछि म पनि के कमाएँ, मैले पनि चानस मारेको,
उसले पनि मलाई चान्स मारेर पछाडि राखेर।
यो थियो लगभग 8-9 वर्ष अगाडिको कुरा। त्यो बेलाको माहौल जुन बेला प्रेमगीत हलमा चलेको थिएन, चल्ने क्रममा थियो। यो सिनेमा प्रेमगीत चले पछाडि यो जोडीको चर्चा निकै नै भयो। यो जोडी अर्थात् भनौँ प्रदीप खड्का र पूजा शर्मा दुवैलाई लक लागेको थियो चलचित्र प्रेम गीतले। जुन सिनेमा गरे पछाडि प्रदीप खड्काले पछाडि फर्केर हेर्नु परेन भने यता पूजा शर्मालाई पनि यही चलचित्रले हिट हिरोइनको ट्याग समेत दिएको थियो सिनेमानगरीमा। पूजाको करियरका लागि पनि युटर्न मार्न सफल चलचित्र हो प्रेम गीत। तर अब यो सिनेमा रिलिज भइसके पछाडि प्रदीप र पूजा बीचमा पानी बाराबारको सम्बन्ध भयो। यी दुईले एकअर्काको नामै लिन चाहेनन्, एकअर्कासँग अब कहिले पनि चलचित्र नगर्ने भनेर अड्डी कसेर नै बसे। तर समय सधैँ कहाँ नै एकै हुन्छ र साथी, होइन? यो सिनेनगरी हो, यहाँ कोही कसैको चिरस्थायी मित्र पनि हुँदैन अनि कोही कसैको चिरस्थायी शत्रु पनि हुँदैन। भन्छ नि, समय नै सबैभन्दा ठुलो चिज हो, जे गर्छ समयले गर्छ भने चाहिँ यति बेला फेरि पनि समयले यी दुईलाई एकैसाथ उभ्याएको छ। वर्षौँ पछाडि प्रदीप खड्का र पूजा शर्मा एकै ठाउँमा उभिएका छन्, सँगै मिडियामा आएका छन्। तपाईँले यी दुईले एकैसाथ दिएको अन्तर्वार्ता हेरि नै हाल्नुभयो होला। हामीले मजाको टिममा यी दुईले एकैसाथ दिएको अन्तर्वार्ता हिजो नै अपलोड गरिसकेका छौँ। तपाईँले हेर्नु भएको छ भने मजाको टिममा गएर यो एक्सक्लुसिभ अन्तर्वार्ता हेर्न पनि सक्नुहुनेछ।
प्रेम, तिमी किन यस्तो?
यस्तो यस्तो भनेको कस्तो?
म त यस्तै हो अहिलेदेखि होइन, सानैदेखि।
ओइ, तिमीले मलाई त भनेको? उसो म तिमीलाई अब त भनेको
भन्यो भने त मैले मात्रै भन्नु पाउँछु।
अब यो जोडी प्रदीप र पूजाको जोडी फेरि एकसाथ उभिए पछाडि के हुन लागेको हो त फेरि भन्ने पनि तपाईँलाई लागेको नै होला। ढुक्क हुनुहोस् कि यी दुई अब फेरि सँगै पर्दामा आउँदैछन्। समय अलिकति दिनुहोला, किनकि प्रदीपको हातमा सिनेमा नै सिनेमा छन् भने यता पूजा पनि रामायण चलचित्रमा बिजी छिन्, उनको दानवी चलचित्र पनि रिलिजको छेकोमा छ। तर ढुक्क हुनुहोस् कि फेरि पनि प्रदीप खड्का र पूजा शर्मा अनि निर्देशक सुदर्शन थापाको टिमले गजबको लभ स्टोरी तपाईँहरू समक्ष लिएर आउने नै छ। अलिकति समय पनि लाग्छ, अलिकति प्रतीक्षा पनि तपाईँले गर्नुपर्ने हुन्छ। जे होस्, सिनेनगरीको गजबको जोडी प्रदीप खड्का र पूजा शर्मा एकसाथ उभिँदाखेरि यति बेला सिनेनगरीमा फेरि एकपटक हलचल मचिएको छ सिनेनगरीमा, होइन? थरी थरीका गसिपहरू बनिरहेका छन्। मात्र होइन कि यति बेला पूजा शर्माको सिनेमा दानवी रिलिजको छेकोमा चाहिँ यो जोडी सँगै उभिँदाखेरि पूजाको सिनेमा चलाउने एउटा निन्जा टेक्निक हो, दानवी चलाउने निन्जा टेक्निक हो भनेर पनि धेरैले भनिरहेका छन्। खैर, जसले जे भने पनि यो बेला यो जोडी सँगै उभिनुले भने सिनेनगरीमा ठुलै अर्थ बोकेको छ। अरू सिनेमाको कुराकानी छाडौँ, तर प्रदीप र पूजा सँगै भएको सिनेमा एउटा गजबको लभ स्टोरी हेर्नका लागि तपाईँ दर्शक चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त? कमेन्ट बक्समा तपाईँ प्रतिक्रिया दिन सक्नुहुनेछ। सँगै हिजो मात्र अपलोड गरिएको प्रदीप खड्का र पूजा शर्माको मजाको यो अन्तर्वार्ताका केही क्लिप्सहरू अबको क्रममा तपाईँका लागि है त।
प्रेम, तिमी किन यस्तो?
यस्तो यस्तो भनेको कस्तो?
म त यस्तै हो अहिलेदेखि होइन, सानैदेखि।
है त भन्ने होला।
त मैले मात्रै भन्नु पाउँछु।
ओइ, तिमीले मलाई त भनेको? उसो म तिमीलाई अब त भन्छु।
भन्यो भने त मैले मात्रै भन्नु पाउँछु।
वाउ, यस्तो लाग्यो कि ठ्याक्कै अहिले भर्खर प्रेम गीत नै हेरिरहेछौँ हामीले जस्तो लाग्छ कि यो जोडीलाई देख्दाखेरि।
है हेरेर हाँस्न होला होइन? त्यही त,
तर बिच
तर प्रेम गीत जस्तो लाइफमा I think कुनै मुभी पनि बन्दैन होला होइन।
होपफुल्ली
त्यो एउटा लाइफको एउटा यस्तो इमोसनल एउटा टच छ कि हामीलाई जहाँ जाँदा पनि प्रेम र गीत त्यही नै भनेर चिन्नुहुन्छ र त्यही फिल्मलाई अहिलेसम्म पनि जसले पनि प्रेम गीतै हेरेको छ नेपाली फिल्ममा धेरै जस्तो भन्दाखेरि त्यो एउटा प्राउड मोमेन्ट लाग्छ।
भनेरै है। एक्ज्याक्ट।
अब कोही अब छिट्टै देख्न पाइन्छ भन्ने त छ नै होइन। अब चाहिँ यो प्रेम गीतलाई हामीले कस्तो लभमा हो कि केमा, अब हामीले जस्तो प्रेम गीतमा एउटा लभ हेरेर अब अलिकति फरकमा देख्न पाइने हो कि जस्तो लाग्छ, के छ?
यो त अब सुदर्शन दाइले के भन्नुहुन्छ, अब डिरेक्टरको थट होइन, म त अब हामी त बेसिकली डिरेक्टर्स एक्टर, उहाँले जे गर्नुहुन्छ जे भन्नुहुन्छ त्यही गर्ने, एकदम ज्ञानी मान्छे हामी।
के छ?
दानजीको एक्सन हेरेर चाहिँ कस्तो लाग्यो?
हेरेँ मैले एकदम म त रिपिट गरी गरी हेरेको, अनि त्यसपछि राम्रो लाग्यो त्यो एक्सन त्यो पार्टहरू। पहिला टिजर कि के आएको थियो होइन, अहिले रिसेन्टली त ट्रेलर आएको थियो, त्योभन्दा अगाडि नै इन्ट्रेस्टिङ लागेको थियो। I'm looking forward to it, best wishes
Thank you.
डर लागेको छैन अहिले पूजा दी देखेर?
सबैजनाले। एक्सन खतरा
म त सिभिङ भइरहेको छ किनभने धेरै पछि देखेको नि त।
होइन, त्यो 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 एक्सन हेर्दाखेरि त कन्फर्म पूजाले त कतिजनालाई त्यहाँनिर घाइते बनाइदियो होला जस्तो लागेको थियो। यसै पनि बोल्ड मान्छे, यसै पनि कडा छ होइन, दुई चारजनालाई त त्यहाँ लडाइदियो होला।
पहिला प्रेमको त्यो बेलामा कुटाइखाएको याद आयो कि क्या हो?
ए कति पिट्यो कति पिट्यो नि।
नै त्यो होइन, सबभन्दा चाहिँ उसलाई अहिले पनि सरी भन्छु किन त्यो बचपन थियो हाम्रो होइन, किन हामी दुईजना बच्चा थियौँ होइन, अनि हामी गाडीमा
ए गाडीवाला सिक्वेन्स, ए यस्तो भयो क्या।
त्यो बेला
होइन त्यो यस्तो मेरो पनि गल्ती हो, त्यो ऊ पछाडि थियो, त्योभन्दा अगाडि पनि सेटमा त्यस्तै त्यस्तै सिक्वेन्स भएको थियो, उसले त्यतिकै लाइटली लियो होला। अनि हाम्रो यहाँ यतापट्टि सरोज सर होइसिन्छ होइन, सरोज खनाल दाइले चाहिँ यो मेरो ज्वाइँ त जोइटिङ्ग्रे रहेछ भनेर भन्नुभयो क्या त्यहाँनिर होइन। दिउँसो उसले मलाई पिटाएको थियो क्या सेटमा, सर्टेन मैले केही गराएको थिएँ अनि उसले मलाई यसरी पिटाएको थियो, त्यो मजाकमा त्यतिकै सकिसकेको थियो क्या। अनि त्यसपछि त्यहाँबाट है त्यही होइन, अनि मेरो ज्वाइँ त जोइटिङ्ग्रे रहेछ भन्नुभयो, अनि त्यसपछि ए यसलाई पिट्न के गाह्रो भनेर फेरि अनि मैले पनि अनि यतापट्टि फर्केर अनि मलाई किन पिटायो भनेर हामी एकछिन डिस्कस भइरहेको थियो होइन।
यस्तो भयो कि मैले प्रदीपलाई यसो गरेँ, प्रदीपले मलाई यसो गरेँ, यसो गर्दा गर्दा त यस्तो हुन्छ नि, त्यो बच्चै हो कि त्यो हामी अहिले पनि सम्झ।
त्यति हो। त्यो अब त्यो मलाई पिट्यो मलाई पिट्यो मलाई पिट्यो भनेर यस्तो हुन्छ नि, त्यस्तो त्यस्तो एस्केलेट भएर
भनेको अफ the क्यामेरा पनि त्यस्तै पूजा दी।
त्यस्तै हो, त्यस्तै सामान्य कुरा
होइन, Of the camera पनि हामी प्रेम र गीत नै थियो, किनभने जुन क्यामेरामा पनि त्यही देखिन्थ्यो नि, अफ the camera पनि त्यही
Tom and Jerry. क्यारेक्टरमै बसिरहनु भएको।
त्यस्तै त्यस्तै हो।
थियो। त्यही नै हो।
त्यस मैले भने त्यस्तो एकदम मेजर समस्याग्रस्त त्यस्तो केही पनि चिज होइन, बेसिक। अनि अब फेरि काम पनि त उसले आफ्नो हिसाबले काम गरेको थियो, म आफ्नो हिसाबले काम गरिरहेको थिएँ होइन, त्यही भएर हो एउटा टाइमको कुरा हो नि होइन।
हजुर।
अब नेक्स्ट अब अर्को पालिलाई राखौँला नि त होइन।
खास मलाई यो चिज चाहिँ मलाई होइन यसरी निकाल्नु मन थिएन, किनभने जे आउँछ हामी एकदमै आयो भने पनि एकदम ब्लास्ट पाराले आउँछ सोचेको थिएँ, तर तपाईँहरूले यसरी क्याप्चर गरिदिइहाल्नु।
अब एक्सन एकदम मिल्यो।